प्रणाम सबैलाई। यो असार पूर्णिमा, गुरु पूर्णिमाको सबैलाई शुभकामना। सबै गुरुप्रति मेरो नमन, श्रद्धा, भक्ति। गु र रुबाट दुईटा शब्दबाट बनेको यो गुरु तत्त्व हुनुहुन्छ। हाम्रो अन्धकारलाई काट्ने र त्यो उज्यालोतिर लाने गुरु तत्त्व। ठुलो महिमा छ गुरुको। हाम्रो सनातनबाट चलिआएको यो गुरु परम्परा हामीले मनाउँदै आएका छौँ आफ्नो आफ्नो तरिकाबाट। सबैले श्रद्धा, भक्ति, गुरुप्रति प्रेम वर्षाउँदै मनाउँदै आयौँ र धेरै नै यो महिमा छ गुरुको। यो भावसागरबाट हामीलाई तारेर त्यो परमात्माको रस, परमात्माको आनन्द प्राप्त गराइदिने त्यस्तो गुरु हामीलाई धेरै नै खाँचो छ यो जीवनमा। गुरु बिना ज्ञान पनि छैन, गुरु बिना त्यो मुक्ति पनि हामीले असम्भव छ, परमात्माको अनुभूति पनि असम्भव छ। अहिलेको मान्छेहरूलाई एकदमै उब आइसकेका छ भौतिक ज्ञानबाट, भौतिक शिक्षाबाट। शिक्षक र गुरुमा धेरै फरक छ। हामीलाई गुरुको आवश्यक छ। आत्मा ज्ञान, परमात्मा ज्ञान प्रदान गर्ने त्यो गुरुको आवश्यक परेको छ प्रत्येक व्यक्तिलाई। आशीर्वाद दिउँ व्यक्तिहरूलाई त्यो आत्मातिर प्रवेश गर्ने मेरो यो नै ध्येय छ। सबैले गुरु थापना गरौँ, गुरुलाई चाहिँ धारण गरौँ र गुरुको ज्ञानमा हामी लागौँ र त्यो आत्मा ज्ञानबाट स्वयंमा चिन्ने, स्वयंलाई म को हुँ, के हुँ, यो जगत के हो, परमात्मा के हो, यो चिन्ने प्रयास चाहिँ हामीले गुरुबाट मात्रै प्राप्त गर्न सक्छौँ। त्यसैले गुरुको साधनामा अगाडि बढौँ र आफूलाई आनन्द बनाऊ, आफूलाई खुसी बनाऊ। त्यो गुरुबाट मात्रै सम्भव छ। नत्र आत्मा ज्ञान भएन भने भौतिक ज्ञानबाट मात्रै मान्छे त उब आउँछ कि एकोहोरो हुन्छ। जब आत्मा ज्ञान पनि भौतिक ज्ञान पनि भयो भने अनि मात्रै मान्छे एकदमै खुसी, आनन्द र उसको जीवन एकदमै सफल हुँदै जान्छ। कसैको गुरु छैन भने आजैबाट उसले गुरुलाई चाहिँ धारण गरौँ। गुरु पनि दुई थरीको गुरु छन्। अहिले बजारका नाना थरी गुरुहरू छन्, तर असल गुरु तपाईँको भित्र प्यास छ भने भगवानसँग प्रार्थना गर्नुहोस्, हे भगवान मलाई सत्य मार्ग देखाउने त्यो सद्गुरुको मलाई दर्शन दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् र गुरु अवश्य नै प्राप्त हुन्छ। गुरु चाहिन्छ चाहिन्छ, गुरु नभए हाम्रो जीवन बेकार छ। त्यसै कारणले गुरु सबैले बनाऊ र हामी साधनामा लागौँ, जीवनलाई आनन्द बनाऊ, अरूलाई पनि आनन्द दिने प्रयास गरौँ। यो द्वेष छ हामीमा, राग छ, कामना छ, हामीमा वासना छ, हैन? त्यसलाई तोड्ने काम गर्छ गुरु तत्त्वले। अहंकार छ, त्यो अहंकारलाई चाहिँ डाउन गर्ने प्रयास गर्छ गुरु तत्त्व। गुरुको ज्ञान भनेको नै ठुलो छ, एकदमै ठुलो छ, महिमा ठुलो छ गुरुको। मैले त पाएर म कति आनन्दित भएको छु, म कति खुसी भएको छ, मलाई यो कृपा भएको छ गुरुको। मैले पाएको जीवनमा यो आनन्द, यो शान्ति, यो ज्ञान, यो ध्यान, यो सबै गुरुको कृपा। गुरुबाट नै मेरो जीवन एकदमै सुन्दर भएको छ। यो सबैलाई गुरु चाहिँ चाहिन्छ भनेर म भन्न चाहन्छु। सबैमा यो गुरुको कृपा मिलोस्, सिद्ध पुरुषहरूको आशीर्वाद सबैमा मिलोस्, शान्ति होस्, सबैको हृदयमा गुरुको वास होस्। हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः, ओम श्री गुरुभ्यो नमः, ओम श्री गुरुभ्यो नमः। जीवनको सार यो भवसागर, गुरु नै हो नि लाने त्यो पार। गुरु नै ज्ञान, गुरु नै मोक्ष, गुरु छैनन् हुँदैन ध्यान। गुरु नै शक्ति, गुरु नै भक्ति, गुरु नभए हुँदैन मुक्ति। गुरु शरणम, गुरु शरणम, हे गुरु शरणम, हे गुरु शरणम।